आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 6 मा अध्ययनरत छात्राहरूका लागि लगाइने एचपीभी खोपको रेकर्ड चाहिँ इमिसमा कसरी राख्ने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले नेपाल सरकारले महिलाको पाठेघरको मुखको क्यान्सर रोकथामका लागि देशव्यापी रूपमा चाहिँ एचपीभी खोप अभियान सञ्चालन गरिरहेको छ र अहिले विद्यालयका कक्षा 6 मा अध्ययनरत छात्राहरूका लागि यो एचपीभी खोप सञ्चालन हुँदैछ। यसरी खोप लगाइएका विद्यार्थीहरूको रेकर्ड चाहिँ हाम्रो इमिसमा चाहिँ देखिनु पर्ने हुन्छ र यसरी इमिसमा उक्त रेकर्ड कसरी राख्ने भन्ने बारेमा चाहिँ मैले जानकारी दिन लागिरहेको छु। यसका लागि विद्यालयले सबैभन्दा पहिले आफ्नो इमिस को यो ड्यासबोर्ड खोल्नु पर्ने हुन्छ। इमिसको ड्यासबोर्ड खोले लगत्तै यहाँ स्टुडेन्ट रेकर्ड भनेर यो स्टुडेन्ट रेकर्ड मेनु देखिन्छ। अब यो स्टुडेन्ट रेकर्ड मेनुमा क्लिक गरे पश्चात यसको सबैभन्दा तल यो स्टुडेन्ट भ्याक्सिन इन्ट्री भन्ने रहेको छ। यो हामी यो सब मेनुमा क्लिक गर्छौँ। यो सब मेनुमा क्लिक गरे पश्चात यहाँ इयर कहिले त भन्दा 2082 साल, कति कक्षा, कक्षा 6। अब कुनै सेक्सन छ भने हामी यहाँ सेक्सन असाइन गर्छौँ, सेक्सन छ भने अथवा छैन भने यो सेक्सन हामीले राख्नु परेन, यहाँ हामी लोड गर्छौँ। यसो गर्दा 6 कक्षामा पढेका सबैजना विद्यार्थीको नामावली यहाँ देखा पर्छ। अब कुन विद्यार्थीले खोप लगाएको हो उक्त विद्यार्थीको नामको पछाडि यहाँ भ्याक्सिन भनेर देखाइएको छ। अब हामी यसमा चाहिँ गएर क्लिक गर्छौँ, यो भ्याक्सिन इन्ट्री भन्नेमा गएर क्लिक गर्छौँ। अब यहाँ यो भ्याक्सिन इन्ट्रीमा गएर क्लिक गरे पश्चात अब यहाँ उक्त विद्यार्थीको नाम देखा परेको हुन्छ। अब भ्याक्सिन कहिले लगाएको हो त, अब हामी भ्याक्सिनको डेट राख्छौँ। भ्याक्सिन लगाएको डेट जस्तो अब यो डेटमा लगाएको भनेर मैले यहाँ एउटा मिति राखेँ, भ्याक्सिन लगाएको मिति राखेँ। अब कसले भ्याक्सिनेट गरेको, खोप कसले लगाएको त, बेसिक हेल्थ सर्भिस सेन्टरबाट हो कि, यो भनेको आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट हो कि, अथवा प्राइमरी हेल्थ सर्भिस सेन्टर प्राथमिक स्वास्थ्य सेवा केन्द्रबाट हो कि, सहरी स्वास्थ्य केन्द्रबाट हो कि, अथवा लोकल लेभलको हस्पिटलबाट हो, कसबाट चाहिँ यो लगाइएको हो हामीले त्यसको जानकारी राख्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ यो उर्बान हेल्थ सेन्टरबाट लगाइएको हो, मैले यसलाई उर्बान हेल्थ सेन्टर भनेर क्लिक गरेँ। अब भ्याक्सिनेटेड टाइप भनेको छ, कस्तो प्रकारको भ्याक्सिन लगाइएको हो भन्दा यहाँ सबैभन्दा माथि रहेको छ यो एचपीभी भन्ने, हामी एचपीभी भनेर यसलाई क्लिक गर्छौँ। अब यो छनौट गरे पश्चात अब यसलाई सेभ गरौँ। अब उक्त विद्यार्थीको भ्याक्सिन इन्ट्री भइसकेको छ, उक्त विद्यार्थीको चाहिँ यहाँ भ्याक्सिन इन्ट्री भइसकेको छ। हामीले अब यो भ्याक्सिन देख्न सक्छौँ, भ्याक्सिन इन्ट्री गरिसकेको यहाँ देख्न सक्छौँ। यसलाई हामी आवश्यकता अनुसार एडिट गर्न पनि सक्छौँ अथवा यसलाई आवश्यकता अनुसार डिलिट पनि गर्न सक्छौँ। अब यसरी चाहिँ अब प्रत्येक विद्यार्थीले जो छात्राहरूलाई हामीले कक्षा 6 मा अध्ययनरत छात्राहरूलाई चाहिँ भ्याक्सिन लगाइन्छ, अब उक्त छात्राहरूलाई चाहिँ हामीले छात्राहरूको चाहिँ यो भ्याक्सिन इन्ट्री सबै छात्राहरूको चाहिँ यहाँ भ्याक्सिन इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ। जुन जुन छात्रालाई हामीले भ्याक्सिन लगाएका छौँ उक्त छात्राहरूको चाहिँ भ्याक्सिन इन्ट्री गर्नुपर्छ। यसरी हामीले यो कक्षा 6 मा अध्ययनरत विद्यार्थीहरूको चाहिँ भ्याक्सिनको चाहिँ हामीले रेकर्ड चाहिँ राख्न सक्छौँ।